साथीहरू नमस्कार। अहिले हरेक सरकारी कामको लागि राष्ट्रिय परिचय पत्रको नम्बर आवश्यक पर्दछ र हामीले राष्ट्रिय परिचय पत्रको फारम भरेको बायोमेट्रिक दिएको पनि धेरै भइसक्यो है। र तपाईहरुले राष्ट्रिय परिचय पत्रको नम्बर थाहा छैन भनेदेखि आज तपाईको बीचमा मैले राष्ट्रिय परिचय पत्र फर्म भर्दाको बायोमेट्रिक गर्दाखेरि भएको आवेदन नम्बरको माध्यमबाट र यदि आवेदन फारम भर्दाको नम्बर नभए पनि नागरिकताको माध्यमबाट कसरी राष्ट्रिय परिचय पत्रको नम्बर थाहा पाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। साथीहरू, तपाईँ कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। र तपाईँले यसरी राष्ट्रिय परिचय पत्रको नम्बर थाहा भए पछाडि प्रिन्ट भयो कि भएन भन्ने विषयमा मैले भिडियो बनाएको छु। म त्यो भिडियोको लिङ्क तलको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, पहिले हामीले वेबसाइटबाट हेर्नुको लागि तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला। यसरी गए पछाडि प्लसमा गएपछि तपाईँले चाहिँ यहाँनिर एउटा यस्तो खालको इन्टरफेस देखिन्छ र यहाँ तपाईँले सर्च गर्ने एउटा बार आउँछ। यहाँ तपाईँले सिटिजन प्रोटोकल हो DONIDCR.gov.np भनेको छ। यहाँ तपाईँले टाइप गरेर क्लिक गर्नुहोला। अनि यस्तो खालको चाहिँ एउटा इन्टरफेस देखिन्छ र यहाँनिर फर्स्टको अप्सनमा चाहिँ सिटिजनसिप सिटिजन प्रोटोकल भनेको छ। तपाईँले यहाँनिर क्लिक गर्नुहोला र यसरी क्लिक गरे पछाडि साथीहरू यहाँनिर NE भनेको छ। त्यो भनेको चाहिँ नेपाली भनेर भन्न खोजेको, त्यहाँ ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ। तपाईँले त्यहाँ गएर NE मा क्लिक गरेर नेपालीमा तपाईँले क्लिक गर्नुहोला। र यहाँ तपाईँको तिनवटा खालको अप्सन आउँछ। एउटा चाहिँ राष्ट्रिय परिचय पत्र अवस्था जाँच भनेको छ, अर्को थप जानकारी भनेको छ। तपाईँले बिचको चाहिँ थप जानकारीमा क्लिक गर्नुहोला। यसरी क्लिक गरे पछाडि तपाईँको यस्तो खालको एउटा इन्टरफेस देखिन्छ। यहाँनिर फेरि दुई किसिमको एउटा अप्सन दिएको हुन्छ, एउटा आवेदन नम्बरको हकमा र आवेदन नम्बर नभएको हकमा भनेको छ। तपाईँसँग यदि राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि दिएको त्यो फर्म हुन्छ नि, त्यो फर्ममा भएको आवेदन नम्बर छ भनेदेखि तपाईँले यहाँनिर क्लिक गर्नुहोला। र यहाँ माथि चाहिँ तपाईँले आवेदन नम्बर त्यहाँ हुन्छ, त्यो यहाँनिर टाइप गर्नुहोला भने यहाँ तल चाहिँ त्यही फाइलमा भएको चाहिँ नम्बर तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर त्यहाँ हाल्नुहोला। यसरी तपाईँले चाहिँ पेस गर्नु भनेपछि तपाईँको हुन्छ है। केही दिन दुई चार दिनमा मेसेज आउँछ, तपाईँले त्यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ। भने यदि तपाईँको त्यो आवेदन नम्बर हरायो छैन भने त्यस्तो अवस्थामा तपाईँ के गर्नुहोस्, आवेदन नम्बर नभएको हकमा भनेको छ, तपाईँले त्यहाँनिर गएर क्लिक गर्नुहोला। साथीहरू, अब हाम्रो यस्तो खालको एउटा इन्टरफेस देखिन्छ। राष्ट्रिय परिचय पत्र नम्बरको लागि अनलाइन फारम भनेको छ। तपाईँले तल हेर्नुभयो भने पुरा नाम नेपाली भनेको छ। तपाईँको नागरिकताको लिएर अगाडि बस्नुहोला। नागरिकताको अगाडिपट्टि छ नेपालीमा, पछाडिपट्टि छ अङ्ग्रेजीमा र अगाडिपट्टि भएको नागरिकताको नाम तपाईँ यहाँ राख्नुहोला, नाम थर राख्नुहोला। तल गए पछाडि पछाडिपट्टि भएको चाहिँ नागरिकता भएको नाम तल लेख्नुहोला अङ्ग्रेजीमा। यहाँ तल गएपछि जन्ममिति लेख्नुहोला, तल नागरिकता नम्बर लेख्नुहोला, तल गएपछि जारी मिति नागरिकताको पछाडिपट्टि भएको जारी मिति लेख्नुहोला र तल गएपछि तपाईँको उमेर समूह के छ त्यो लेख्नुहोला है। अनि तल गइसके पछाडि तपाईँको जिल्ला कुन हो त्यो यहाँ तल सर्च गरेर त्यहाँ हेर्नुहोला। तल तपाईँले गए पछाडि आफ्नो नगरपालिका तपाईँ चुज गर्नुहोला। तल तपाईँको सम्पर्क नम्बर, फोन नम्बर त्यहाँ हुन्छ, त्यो फोन नम्बर तपाईँले त्यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्नु भइसके पछाडि तल गइसके पछाडि तपाईँले यहाँनिर चाहिँ आफ्नो नागरिकताको चाहिँ अगाडि परेको छ नि फोटो खिचेर यहाँनिर के गर्ने, यहाँनिर तपाईँले अपलोड गर्नुहोला है। यहाँ तल गए पछाडि तपाईँको नागरिकताको पछाडिपट्टिको फोटो खिचेर तपाईँले यहाँ अपलोड गर्नुहोला। तपाईँले यसरी दुईवटा सबै कुरा तपाईँले यसरी सबै प्रोसेस गर्नु भइसके पछाडि तल गएपछि पेस गर्नुमा क्लिक गर्नुभयो भने तपाईँको पेस हुन्छ र तपाईँको एक दुई दिनमा तपाईँको आफ्नै मोबाइलमा मेसेजमा यसरी तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर दिएको हुन्छ। साथीहरू, मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नुको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.